हाम्रो बाबु जस्तै अरू आजका कुराकानी। नमस्कार, तपाईँ क्यानाडा आउने सोचमा हुनुहुन्छ र भर्खर जन्मिएका बालबच्चा छन्, तिनलाई च्यापेर ल्याउँदै हुनुहुन्छ र तिनीहरूको पढाइ कस्तो हुन्छ भन्ने यहाँ पक्कै पनि हजुरहरूलाई लाग्न सक्छ। त्यस्तो अवस्थामा हामीलाई पनि त्यस्तै भएको थियो र जुन आज आफ्नै बच्चाले कसरी एक्सपिरियन्स लिइन् त, ती अनुभवहरू कसरी बटुलेकी छिन् भन्ने कुरा म आज आफ्नै बच्चाको, आफ्नै छोरीको मुखबाट हजुरहरूलाई सुनाउन चाहन्छु र स्वागत छ हाम्री छोरी लिजालाई।
नमस्ते, मेरो नाम लिजा खनाल हो। अहिले 10 कक्षा पढ्दै गरेको छु।
हाम्रो छोरीलाई चाहिँ जस्तो तिमीलाई याद छ, यहाँ आउने बित्तिकै किन्डर गार्डनमा जाँदाखेरि कसरी टिचरहरूले पढाउँदो रहेछ?
किन्डर गार्डन टिचरहरूको चाहिँ मेरोलाई मात्रै होइन, तर सबैजनाहरूलाई चाहिँ सबै डिफ्रेन्ट स्टाइल हुन्छ। युजली चाहिँ किन्डर गार्डन टिचर्स चाहिँ अलि त्यो फ्रेन्डली हुने हो, अलि यसरी बोल्ने, यस्तो गर्ने, पढाउने, त्यो एबिसिडी कि कलर्सहरू, सेप्सहरू यस्तो अलि चाहिँ त्यो गर्ने। अनि त्यो किन्डर गार्डनभन्दा चाहिँ अगाडि चाहिँ डे केयरहरूमा चाहिँ प्र्याक्टिस गराउन इन्फोर्स गराउँछ। त्यो रेकमेन्डेड हुन्छ बच्चाहरूलाई अरू बच्चासँग खेलाउन लगाउने, यस्तो सोसल एस्पेक्ट्स बनाउने स्कुलभन्दा पनि अगाडि। तर स्कुल पनि सोसल एस्पेक्ट्सहरू सिकाउने, बच्चाहरूसँग कसरी मिल्ने, कसरी नझगडा गर्ने, कसरी रिजल्भ हुने, यस्तो यस्तो सबै बेसिक लाइफकोमा हुन्छ। तर किन्डर गार्डन र ग्रेड 2 चाहिँ त्यो सबै त्यस्तै हुन्छ, यस्तै सिकाउने, यस्तो पढाउने अनि होमवर्क कहिले कहिले दिने। तर होमवर्क ग्रेड किन्डर गार्डनदेखि ग्रेड 2मा चाहिँ अलि धेरै होमवर्क दिने छ त्यो अरू अरू त्यो चार क्लासहरूभन्दा चाहिँ। अनि यो किन हो चाहिँ, यो एकदमै बेसिक बिल्डिङ ब्लक्स हो, सबैभन्दा बेसिक कलर्सहरू, सेप्सहरू। त्यो बेलामा चाहिँ अलि यस्तो वर्कसिट्सहरू दिन्छ, यस्तो सिम्पलवाला।
हातले समाउन जान्ने होइन?
हातले समाउन जान्ने, यस्तो गर्ने, त्यो सबै त्यो होमवर्क ल्याउँछ कहिले कहिले, तर धेरै चाहिँ ल्याउन्न। यस्तो एक एक दिनमा चाहिँ एउटा केही सानो प्र्याक्टिस गराउने कि एक हप्तामा चाहिँ यो प्र्याक्टिस गराउने भनेर टिचरले ल्याउँछ, किनकि यो भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। यो धेरै एकदमै एडभान्स्ड भएन है, यो एडभान्स्डको चिज होइन, त्यो सानै बच्चाले गर्ने हो। तर यो सबैभन्दालाई जहिलेसुकै युज गर्ने हो, कसरी बोल्ने, कसरी प्रनाउन्स गर्ने लेटर्सहरू, कसरी एबिसिडी भनेको के हो, यस्तो के कस्तो देख्छ, यो कसरी लेख्ने, यस्तो गोलोहरू यस्तो गर्ने। त्यो सोचे बेलामा दिनदिनै यो कति युज गर्छ होइन त, यसरी लेख्ने, बोल्ने, यस्तो सोसल स्किल्स यो एकदमै इम्पोर्टेन्ट हो। अनि त्यो जानेन भने एकदमै एकदमै त्यो not good हुन्छ, किनकि राम्रै हुन्न, त्यो बोल्ने आउँदैन, यस्तो गर्न आउँदैन भनेर जस्तै हुन्छ, किनकि त्यो सबैमा त्यही माथि बिल्ड हुन्छ। केही घर बनाउने भयो भने बेस स्ट्रङ भएन भने माथिकोपट्टि त जति स्ट्रङ भयो भने पनि त्यो इभेन्चुअली त नि केही डेन्जर हुन्छ, रिस्क हुन्छ फल हुने जस्तै हो।
अनि भनेपछि तिमीलाई थाहा छैन, तिमी सानो 3 वर्षको हुँदाखेरि तिमीलाई लिएर आएको यहाँ क्यानाडामा। त्यति बेलामा तिमी नेपालबाट आउँदाखेरि एबिसिडी जेडसम्म, 1 टु 100सम्म, अ आ इ अहसम्म, क ख ग सम्म, A for apple, Z for जेब्रासम्म तिमीलाई सबै कण्ठै थियो, कण्ठै थियो। तर अहिले तिमीले चाहिँ अब त्यसलाई कसरी लिन्छौ? नेपालमा चाहिँ त्यसरी कण्ठै थियो भने यहाँको हाम्रो बाबुलाई हेर्ने हो भने बाबुलाई भर्खर एबिसिडी मात्रै जान्दैछ। त्यो त हामीले पनि यहाँ सिकाउन आफ्नो आफ्नो काम हुन्छ, गर्छ, त्यसरी रगटिएर सिकाएका छैनौँ र यदि सिकायो भने पक्कै पनि उसलाई पनि आउँथ्यो होला। र यहाँको वातावरण नै त्यस्तै छ कि बच्चाले आफै लर्न गर्न सक्ने र आफै खोज्ने त्यस्तो वातावरण भएकोले त्यस्तैमा हुर्किन दिइराखेका छौँ अहिले हामीले। नानुलाई चाहिँ अब कस्तो लाग्छ, बच्चालाई, हाम्रो बाबुलाई कसरी ट्रेन गराउनुपर्छ, हाम्रो बाबु जस्तै अरू साना बाबु नानीहरूलाई कसरी ट्रेन गरायो भने उनीहरूले लर्न गर्न सक्छ जस्तो लाग्छ?
अब सबैभन्दा पहिला पोइन्ट चाहिँ सबै बच्चाहरू डिफ्रेन्ट हुन्छ, सबैले डिफ्रेन्ट ग्रो हुन्छ, सबैको डिफ्रेन्ट एस्पेक्ट हुन्छ। कुनै मान्छेहरू चाहिँ अलिक ट्यालेन्ट हुन्छ, यस्तो इन्टेलिजेन्ट हुन्छ, म्याथमेटिकलको टर्ममा यसरी एकाडेमिककोमा ट्यालेन्ट हुनसक्छ।
सबैको फरक हुन्छ।
कुनै मान्छे एकदमै सोसलकोमा ट्यालेन्ट हुनसक्छ। यस्तो यस्तो सबैजनाको स्पेसल चिजहरू हुन्छ, आफू सबै डिफ्रेन्ट हुन्छ। अनि मलाई लाग्छ कि त्यो यस्तो पढाउने कि पढाउनु भयो भने पनि त्यसरी एकदमै कोचेर सिकाउनु हुन्न त्यो फर्स्ट इयर बच्चाको लाइफमा चाहिँ।
फोर्स गरेर सिकाउनु हुँदैन। फोर्स हुने।
त्यसरी घरमा चाहिँ अहिले बाबुले भर्खरै सिकिरहेको नि, ऊ ढिलो होइन, 4 वर्ष त भएको छ भर्खरै, अनि उसले सिकिँदैछ। अनि त्यो अहिले हामीले चाहिँ प्रिपरेसन गरेको एबिसिडी टेक्निकली अहिले लेख्नै पर्दैन। उसले अब स्कुल जाने बेलामा उनीहरूले त्यतै पनि सिकाउँछ, त्यही बेलामा फेरि सिकाउने हो। अनि त्यो कुरा चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ। धेरै मान्छेहरूले चाहिँ बच्चा बिहाइन्ड भयो, यस्तो भयो भनेर वरि हुन्छ त्यस्तो आजकल यो जानेन, यस्तो पहिल्यैदेखि गर्नुपर्छ। स्पेसली फर्स्ट टाइम प्यारेन्ट्सहरू जहिलेसुकै देखिरहेको हुन्छ यसरी अनलाइनमा यस्तो स्ट्रेस भयो, मेरो बच्चालाई मैले पाल्न आएन, यस्तो भएन, म एकदमै यसरी डिप्रेसन हुन्छ कुनै मान्छेलाई यस्तो यस्तो भएर सोचाइ भएर।
स्ट्रेस।
तर मलाई लाग्छ चाहिँ बच्चाहरूलाई चाहिँ यी सिस्टममा राम्रै लाग्छ, किनकि उनीहरूले चाहिँ फर्स्ट फ्यु इयर्समा चाहिँ सोसल डेभलपमेन्ट गरे जस्तै हुन्छ। मम्मी बाबा को हो, यस्तै भर्याङहरू आफ्नै टर्म्समा आउने, आफ्नै क्युरियोसिटी भन्ने। आफूले चाहिँ सबै बच्चालाई भन्यो भने उनीहरूले आफ्नो एडभेन्चर हुन्न, आफूले बुझ्न मिल्दैन। बच्चाहरूलाई लाइब्रेरीमा लिएर जाने, उनीहरूले आफूलाई पढ्न मन लाग्यो भने त्यही बेलामा पढाउने, त्यस्तो न रिफ्युज गर्ने, पिक्चर्स गर्ने, गराउनु सक्यो भने गर्ने। अनि त्यो पढाउनु भनेको चाहिँ त्यो
इन्ट्रेस्टिङ तरिकाले पढाउने, उनीहरूलाई आफूलाई इन्ट्रेस्ट छ भने होइन, फोर्स नगर्ने र प्र्याक्टिकल रूपमा सिकाउने।
इन्ट्रेस्टिङ तरिका। त्यो कुरा चाहिँ पनि बच्चाहरूले आफूले माग्यो भने त्यो 4 वर्ष, अब बाबुले चाहिँ त्यो 2 वर्षको बच्चाले एक्सपेक्ट गर्दैन यता यसरी किताब दिएर यसरी पढाउन। त्यो बेड टाइम स्टोरी चाहिँ भन्छ कुनै कुनैले, सुत्ने बेलामा यस्तो कथा भन्ने, यस्तो इमेजिनेसनको लागि, बच्चाहरूलाई खुसी बनाउनको लागि। अनि त्यो कथा चाहिँ त्यो बच्चाहरूले आफूले यसरी मलाई यो पढिदेऊ न कि मैले यो पढ्न मन लाग्छ भनेर आफै गऱ्यो भने गर्ने, कि त्यो स्कुल जाने बेलातिर सिकाए बेलामा टिचरले यस्तो ए यो बेलामा सिकाउने कि वर्क ल्याउँछ त्यही बेलामा सिकाउने, त्यही सिस्टम राम्रो हुन्छ। किनकि कतिजनाहरूले यसरी वरि हुन्छ यस्तो राम्रो गरेन कि बच्चाले यो पढेन भनेर, तर त्यो बच्चाको सानै छ, सिक्दैछ, त्यो सोसल एस्पेक्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ त्यो बेलामा एकाडेमिक भन्दा।
भनेपछि आउने सानसाना हाम्रा बाबु जस्ताका आमा बुवा प्यारेन्ट्सलाई तिमीले के भन्न चाहन्छौ त?
मैले भन्न चाहन्छु यता एकदमै राम्रो एजुकेसन हो, धेरै मान्छेहरूले आउँछ, यस्तो कम्पेरिजनको होइन, तर त्यो एकदमै इम्पोर्टेन्ट, एकदमै one of the best education system हुन्छ, किनकि त्यही भएर त फेमस हुन्छ। धेरै पेरेन्ट्सहरू नेपालबाट मात्रै होइन तर धेरै अल ओभर the world उनीहरूले आएर क्यानाडा सेफ ठाउँ हो, डाइभर्स ठाउँ हो, यस्तो राम्रो ठाउँ हो बच्चाहरूलाई पाल्न, एजुकेसन राम्रो छ, लोन दिन्छ, यस्तो यस्तो एकदमै एजुकेसन सिस्टम एकदमै पुरै ल सिस्टम सबै एकदमै राम्रो हो, मेडिकल सिस्टम, इन्सुरेन्स दिन्छ, यस्तो हुन्छ, त्यो राम्रो हो भनेर लिएर आउँछ। अनि यो प्रुभेन हो।
ठिक छ, नानीलाई धन्यवाद, मेरो छोरीलाई। र आज हामी यसै कुरालाई थाती गर्दै फेरि पनि आउँदा दिनहरूमा ग्रेड 6देखि 10 क्लाससम्मका कन्भर्सेसन र के कस्ता किसिमका सहज र अप्ठ्याराहरू आउँछन् भन्ने कुराहरूलाई लिएर हजुरहरू सामु आउनेछन्। आजका कुराकानी हाम्रो छलफल कस्तो रह्यो र यसको प्रतिक्रिया पाऊँ भन्दै बिदा माग्दछु। हस्, धन्यवाद।